युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले कीर्तिपुर क्रिकेट मैदान आसपासमै खेलाडीहरूका लागि होस्टलको व्यवस्था गर्ने आश्वासन दिनुभएको छ। बिहिबार कीर्तिपुर क्रिकेट मैदानको निरीक्षण एवं अवलोकन गर्दै मन्त्री श्रेष्ठले अन्य देशहरूमा मुख्य मैदान आसपासमै खेलाडीहरूका लागि होस्टलको व्यवस्था गरिएको भन्दै नेपालले त्यसो गर्ने आश्वासन दिनुभएको हो। उहाँले मैदान आसपासको क्षेत्रमा नै खेलाडी आवास निर्माण गर्न होटल व्यवसायी संघ हानसँग आग्रह गर्ने बताउनुभयो। फ्लडलाइट जडान केही प्राविधिक र प्रशासनिक त्रुटिका कारण रोकिरहेको भन्दै आगामी आर्थिक वर्षका लागि 20 करोड रुपैयाँ छुट्याइएको मन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। उहाँले कीर्तिपुर क्रिकेट मैदानमा खानेपानी, शौचालयको समस्या समाधानका लागि पहल सुरु गर्ने पनि बताउनुभयो।
ओपनिङहरू गरेको र त्यसमा हाम्रो एकदमै कन्सर्न चाहिँ दर्शकहरूको खानेपानीको सुविधाको कुरा, शौचालयका सुविधाहरू चाहिँ हाम्रो हिजोदेखिकै कन्सर्न थियो र यो एकदम जनचाहना पनि त्यो भएकोले गर्दा अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने निष्कर्षमा पनि पुग्यौँ। एउटा ब्लक बजेट चाहिँ त्यो जुन 20 करोड छिमेकी राष्ट्रले एकदम भारतले हामीलाई जुन सहयोग गर्न खोजिरहेको कुरामा अस्ति पनि हाम्रो छलफल भयो, त्यसलाई अब कहाँ कसरी सदुपयोग गर्ने एक। दोस्रो भनेको अस्ति बजेट वक्तव्यमा तपाईँहरूमा पनि जाहेर भइसकेको छ, जहाँ चाहिँ सामाजिक उत्तरदायित्व CSR को अमाउन्टहरूको कुरा पनि बजेट वक्तव्यमा त्यो अमाउन्टलाई चाहिँ हामीले कहाँ गर्न सक्छौँ।
क्यानका सचिव पारस खड्काले अबको 5 महिनासम्म अन्तर्राष्ट्रिय खेल नभएकोले क्रिकेट पूर्वाधार बनाउने काममा लागिसकेको बताउनुभयो। उहाँले स्कोर बोर्डको टेन्डर पास भएको र फ्लडलाइटको पनि 45 दिनसम्ममा टेन्डर सकिएर काम सुरु हुने योजना सुनाउनुभयो।
पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ ओभियसली यो हाई प्रायोरिटीमा किन छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घको हाम्रो नयाँ यो कार्य समिति आए लगत्तै हामीसँग धेरै टाइम पनि थिएन, किन भन्दा हामीले विश्वकप क्वालिफायर त्यति बेलै थियो। ती नेसनल टिमको प्रिपरेसन्सको लागि चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गर्दाखेरि ग्राउन्डले भनौँ न धेरै रेस्ट पनि पाएको थिएन र नर्मली जति पनि कन्स्ट्रक्सनको काम हुन्छ त्यो चाहिँ बर्खामै गर्नुपर्ने भएको भएर चाहिँ अहिलेको लागि एउटा पिच र ग्राउन्डलाई व्यवस्थित कसरी गर्ने।
मैदानमै खेलकुद मन्त्री श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेसँग पनि भेट गर्नुभएको थियो। उहाँले लामिछानेसँग विश्वकप खेल्न पठाउनका लागि कूटनीतिक पहल गरेको भने पनि अमेरिकी दूतावासले फेरि भिसा आवेदन अस्वीकार गरेको छ।
एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ, त्यसका फेरि अरू धेरै कूटनीतिक मर्यादाहरू हुन्छ। तर I assure you मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कूटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि सबैमा गरिरहेको छ। Let's hope for the best है। अरू के भने कल हुन्छ है, म निस्केँ।
आईसीसी T20 विश्वकप क्रिकेटमा खेल्न नेपाली टोली एक महिना अघि नै अमेरिका र वेस्ट इन्डिज पुगेर त्यहाँका विभिन्न क्लब र विश्वकप अगाडिको खेलहरू खेलिरहेको छ। नेपालले विश्वकपको वार्म अपमा यसअघि क्यानाडासँग खेलिसकेको छ भने अमेरिकासँग पनि खेल तालिका थियो, तर वर्षाका कारण अवरुद्ध भएको छ। विश्वकप जुन 2 तारिकबाट अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपालले भने जुन 4 मा नेदरल्यान्डसँग खेलेर विश्वकपको सुरुवात गर्नेछ।